कक्षा 12 का सम्पूर्ण विद्यार्थी साथीहरूलाई नमस्ते। आज हामी तपाईलाई कक्षा 12 को सामाजिक विषय अन्तर्गत एकदमै महत्त्वपूर्ण टपिक्सको बारेमा चर्चा गर्दैछौँ। तपाईले यहाँ पिक्चर हेरेर पनि पाउनुभयो होला हामीले के पढ्दैछौँ भनेर। कक्षा 12 ले मात्रै नभएर पनि अन्य सम्पूर्ण नेपालीले जान्नै पर्ने विषय छ आजको हाम्रो विषय नेपालको इतिहास। एकाइ 6 मा हामीले नेपालको इतिहासको बारेमा चर्चा गर्छौँ। नेपालको इतिहासमा पनि हामीले विभिन्न पाठमा चाहिँ हामीले विभिन्न च्याप्टरहरू छन्, त्यसमा हामीले एकाइ 6 मा आज पाठ 1 मा नेपालको प्राचीन इतिहासको बारेमा चर्चा गर्नेछौँ। प्राचीन इतिहासलाई आज मजाले बुझ्ने प्रयास गर्नेछौँ। इक्जाममा तपाईँलाई कुनै समस्या हुने छैन। ल हेर्नुहोस्, यो सर्लक्क फोटो हेर्ने बित्तिकै कति सुन्दर तपाईँको मनमै आनन्द आयो होला। हेर्नुहोस् त, हिमालको फेदमा बसेको बस्ती, जङ्गल र पहाडले ढाकेको ठाउँ, देशको बीचमा पहाडको बीचमा एउटा पानीको पोखरी बसेको थियो, त्यही भित्र काठमाडौँ उपत्यका बसेको हो। नेपालको प्राचीन इतिहासमा सबैभन्दा पहिला गोपाल वंशले राज गरेका थिए, त्यस पछाडि महिषपालले राज गरेका थिए, त्यस पछाडि किराँत वंशले राज गरेका थिए। नेपालको इतिहासमा हामीले विभिन्न कालखण्डमा विभिन्न वंश विभिन्न राजाहरूले शासन गरेको हामीले विषयवस्तु पढ्छौँ, तर आजको यो प्राचीन इतिहासमा चाहिँ हामीले गोपाल वंश, महिषपाल र किराँत वंशको बारेमा मजाले बुझ्ने प्रयास गर्छौँ। अब आउनुहोस् अगाडि बढौँ। हामी सबैभन्दा पहिला नेपालको इतिहासलाई चाहिँ हामीले विभिन्न समय अनुसार कुन इतिहास अथवा कुन काल कुन समयभित्र पर्दछ भनेर समयको आधारमा हाम्रो इतिहासलाई छुट्याउँ। पहिला प्राचीन काल भन्ने छ। प्राचीन काल भनेको विक्रम सम्वत 936 भन्दा अगाडिको समय हो। अर्को मध्यकाल भन्ने छ। मध्यकाल भनेको विक्रम सम्वत 936 देखि 1825 सम्मको समय हो। र अर्को आधुनिक काल भन्ने छ। आधुनिक काल भनेको 1825 भनेको पृथ्वीनारायण शाहले कान्तिपुरलाई एकीकरण गरिसके पछाडिको त्यहाँदेखि आजसम्मको समयलाई आधुनिक काल भनिन्छ। अनि यो प्राचीन काल विक्रम सम्वत 936 भन्दा अगाडिको समय भनेको नेपाल सम्वत लागू हुनुभन्दा अगाडिको समय हो। अर्को मध्यकाल 936 देखि 1825 सम्मको समय भनेको चाहिँ नेपालमा सम्वत सुरु भइसके पछाडि र नेपालको एकीकरण हुने बेलासम्मको अवधि हो। र आधुनिक समय भनेको मैले भनिहालेँ, आधुनिक काल भनेको चाहिँ हाम्रो विक्रम सम्वत 1825 मा चाहिँ पृथ्वीनारायण शाहले कान्तिपुर विजय गरिसके पछाडिको अहिलेसम्मको समय आधुनिक काल हो। ल, तपाईँलाई समय अनुसार चाहिँ नेपालको इतिहासलाई चाहिँ विभिन्न कालखण्डमा छुट्याउ भनेर पनि इक्जाममा सोध्न सक्छ, मजाले ध्यान दिने हो। अर्को टपिक छ हाम्रो नेपालको इतिहासको संक्षिप्त परिचय। अब हामीले त अहिले त नेपालको इतिहासलाई समय अनुसार हामीले वर्गीकरण मात्रै गऱ्यौँ, अब इतिहासको संक्षिप्त परिचयमा जाउँ है। नेपाल चाहिँ सभ्यता र संस्कृतिले भरिपूर्ण भएको एउटा देश हो है। नेपालको इतिहास अत्यन्त पुरानो मानिन्छ। पौराणिक कथा अनुसार विभिन्न युगमा नेपालको नाम फरक फरक राखेको पाइन्छ। अब युग भनेको त सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुग, चारवटा युग हुन्छ भन्ने कुरा तपाईँले थाहा पाउनुपर्छ। सबैभन्दा पहिलो युग सत्ययुग हो। सत्ययुगमा नेपालको नाम सत्यवती थियो। दोस्रो युग त्रेतायुग हो। त्रेतायुग भनेको राजा रामको समय हो। त्रेतायुगमा नेपालको नाम तपोवन थियो। र द्वापर युग भनेको महाभारतको लडाइँ भएको समय हो, जुन त्यतिखेर महाभारतको युद्धको नेतृत्व भगवान श्रीकृष्णले गर्नुभएको थियो। द्वापर युगमा नेपालको नाम मुक्ति सोपान रहेको थियो। पौराणिक ग्रन्थहरूमा नेपालको उल्लेख पाइने भएकाले यसको इतिहास अत्यन्त प्राचीन रहेको हामीले मान्छौँ। पश्चिम नेपालको बुटवल क्षेत्रमा भेटिएको रामापिथेकस मानवको जीवावशेषले करिब 1 करोड वर्षभन्दा अगाडि नै नेपालमा बसोबास भएको हामीले मानेका छौँ। हाम्रो बुटवलमा चाहिँ रामापिथेकसको चाहिँ एउटा चाहिँ यो भेटाएको थियो, जीवावशेष भेटाएको थियो। त्यसलाई चाहिँ टेस्ट गर्दाखेरि चाहिँ नेपालमा चाहिँ बसोबास चाहिँ करिब 1 करोड वर्ष अगाडि नै भएको हामीले पाइन्छ है। र नेपालमा चाहिँ पहिलादेखि नै ऋषिमुनिहरू चाहिँ बसेर तप ध्यान गर्ने हाम्रो त्यस्तो नेपालको इतिहासमा पाइन्छ। ठिक छ। ल, नेपालको हाम्रो प्राचीन नेपालको इतिहासको संक्षिप्त परिचय हो। विभिन्न कालखण्डमा यस्तो नाम थियो र नेपाल भनेको विशेष 1 करोड समय अगाडिदेखि नै बसोबास मान्छेहरूले बसोबास गरेका रहेछन् र विशेष गरी भनेको ऋषिमुनिहरू चाहिँ नेपालमा तप गर्ने गर्दै रहेछन् है प्राचीन समयमा। अब नेपालको राज्यको उत्पत्ति कसरी भयो?
नेपालको राज्यको उत्पत्ति कसरी भयो भन्ने सन्दर्भमा चाहिँ विभिन्न आधारहरू छन्, विभिन्न तथ्यहरू छन्। हामी हरेक आधारलाई हामीले मानेर यहाँ अध्ययन गर्छौँ। नेपालको राज्यको उत्पत्ति कसरी भयो भन्ने सन्दर्भमा चाहिँ विभिन्न सबैभन्दा अब चाहिँ इतिहासकारहरूले त कसरी लेखे त्यसलाई हेर्दै त यो दस्तावेज लेखिएको हुन्छ हैन। त्यसमा चाहिँ हामीले मुख्य तीनवटा आधारमा चाहिँ नेपालको राज्यको उत्पत्ति भएको कुरा हामी मान्छौँ। एउटा भनेको भौगोलिक तथ्य, तीनवटा तथ्यको आधारमा हामी हेर्छौँ यसलाई है, नेपालको राज्यको उत्पत्ति कसरी भएको रहेछ भन्ने कुरा। अब भौगोलिक तथ्य अनुसार भनेको नेपालको भूगोल अनुसार चाहिँ नेपालको उत्पत्ति कसरी भएको रहेछ भन्ने कुरामा हेर्नुहोस्। भूगर्भीय अध्ययन अनुसार चाहिँ करिब 13 करोड वर्ष पहिले नेपाल रहेको ठाउँमा चाहिँ 33 भन्ने सागर थियो अरे है। 33 भन्ने नामको सागर अथवा समुद्र थियो अरे आजभन्दा 13 करोड वर्ष पहिला, ठिक छ। अनि पछि चाहिँ अब भूगर्भीय परिवर्तन भनेको त अब त्यो समुद्रमा पनि तपाईँको खोला नालाहरूले चाहिँ पानी सँगसँगै माटो बगाउँदै जान्छन्, अनि समुद्रको भागमा माटो भरेर त उठ्छ, त्यहाँ बन्छ, समुद्र अर्को ठाउँमा सर्छ, यस्तो परिवर्तन भइरहन्छ क्या। त्यसै गरी भूगर्भीय परिवर्तनका कारण समुद्रको पिँध माथि उठ्दै गयो। त्यस पछाडि समुद्रको पिँध माथि उठ्दै गइसके पछाडि हिमालय पर्वतको निर्माण भयो। हिमालय पर्वतहरूको निर्माण भइसके पछाडि त्यो पर्वतहरूको बिचमा चाहिँ नेपाल क्षेत्र बन्यो। हेर्नु त, नेपाल डाँडै डाँडाको बिचमा छ नि त, हो कि होइन? डाँडै डाँडाको बिचमा छ। नेपालको 17% भूभाग मात्रै तराई छ, बाँकी सबै डाँडै डाँडाको बिचमा बनेको छ। नेपालका हिमाली क्षेत्रमा पाइने समुद्री जीवावशेष र चुनढुङ्गाले पनि यस तथ्यलाई पुष्टि गर्छ। यसको प्रमाण भनेको चाहिँ नेपालको हिमाली क्षेत्रमा चाहिँ चुनढुङ्गाहरू पाइन्छ, त्यो चाहिँ यसको उदाहरण हो है। यो चाहिँ पहिला समुद्र थियो, यहाँ समुद्रको चाहिँ फेद उड्दै उड्दै गए पछाडि हिमाल बन्यो, त्यसको बिचमा नेपाल भन्ने एउटा भूगोल बसेको भन्ने यसको भौगोलिक तथ्य छ। अब यसको भौगोलिक तथ्य नेपालको हेर्दा हेर्दै तपाईँ काठमाडौँ उपत्यकाको उत्पत्ति पनि हेरिहाल्यौँ। अहिलेको काठमाडौँ भ्याल्ली जुन छ, काठमाडौँ भ्याल्ली भएको ठाउँमा चाहिँ पहिला ठुलो ताल थियो, पछिबाट मञ्जुश्रीले त्यो तालको पानी कटाएर चाहिँ त्यहाँ बस्ती बसाएको भन्ने छ। अब त्यो पनि इतिहासमा छ। सँगसँगै हामीले त्यसमा अरू के छ भन्दाखेरि त्यहाँ ठुलो ताल थियो, समयक्रम अनुसार त्यहाँ बागमती, विष्णुमती, मनहरा आदि नदीहरूले ल्याएको माटो थुप्रियो। त्यो तालमा चाहिँ बागमती नदी, विष्णुमती नदी र मनहरा नदीहरूले चाहिँ ल्याएको माटो पनि त्यो तालमा थुप्रियो। तालमा थुप्रिसके पछाडि अब त्यो तालमा माटो भरे पछाडि तालको पानी बाहिर गयो। त्यस पछाडि त्यहाँ मञ्जुश्रीले पनि काटेर हटायो। त्यस पछाडि त्यहाँ उपत्यकाको विकास भयो र मान्छेहरू बस्न थाले। काठमाडौँ भ्यालीको उत्पत्तिको भौगोलिक सम्बन्ध यस्तो छ। हामी नेपालको राज्यको उत्पत्तिको बारेमा भौगोलिक तथ्य हेऱ्यौँ। अब नेपालको राज्यको बारेमा पौराणिक तथ्य चाहिँ पुराणले के भन्छ त, हैन? एउटा ऐतिहासिक दस्तावेज, धार्मिक ग्रन्थ पुराण भनेको, पुराणले चाहिँ नेपालको ऐतिहासिक अथवा नेपाल राज्यको उत्पत्तिको बारेमा के भन्छ त भन्दाखेरि महाभारत र पशुपति पुराण तथा बौद्ध ग्रन्थहरूमा नेपाल र यहाँका शासकहरूको उल्लेख पाइन्छ। महाभारतमा पनि र पशुपति पुराण तथा बौद्ध ग्रन्थहरूमा पनि नेपाल र यहाँको शासकहरूको बारेमा उल्लेख पाइन्छ। महाभारतको कुरा तपाईँले एउटा के भन्थ्यो भने महाभारतको युद्ध हुँदाखेरि नेपालमा त्यतिखेर किराँत वंशहरूले राज गरेको थिए। किराँतहरूले चाहिँ दुर्योधनलाई त्यतिखेर अब महाभारत हुँदाखेरि त पाण्डव र कौरवहरूको लडाइँ युद्ध भएको थियो हस्तिनापुरमा, होइन? भन्दा लडाइँ त कुरुक्षेत्रमा भएको थियो, हस्तिनापुरको राज्यका दाजुभाइहरू नै भिडन्त गरेका थिए, होइन? त्यसमा चाहिँ नेपालमा किराँतहरूले चाहिँ कौरव पक्षलाई दुर्योधनलाई सहयोग गरेको भन्ने इतिहास पनि पाइन्छ हामीले, ठिक छ। ईसापूर्व 500-600 तिर लेखिएको अथर्व परिशिष्ट नामक ग्रन्थमा नेपाल शब्द प्रयोग भएको पाइन्छ है। त्यस समयमा मध्य क्षेत्रमा नेपाल, पूर्व तथा दक्षिण क्षेत्रमा मिथिला र पश्चिममा शाक्य राज्य रहेको पाइन्छ भनेको इतिहासको पान्नामा पुराणतिरको तथ्य अनुसार चाहिँ विभिन्न नेपालको विभिन्न भूभाग र नेपालका शासकहरूको नाम पनि पुराणहरूमा उल्लेख छ, महाभारतको ग्रन्थमा उल्लेख छ। र त्यस समयमा चाहिँ नेपालको यो जुन अहिले नेपाल छ, हाम्रो नेपाल देश जुन क्षेत्रमा फैलिएको छ, नेपाल क्षेत्रको मध्य भागमा चाहिँ नेपाल, मध्य भागको एरिया नेपाल भनेर त्यतिखेर उल्लेख गरेको पाइन्छ। पूर्व र दक्षिण क्षेत्रमा मिथिला, अब मिथिला भनेको त अहिले जनकपुरमा जुन हाम्रो जानकी सीता जन्मिनु भएको भन्छौँ त्यसलाई मिथिला क्षेत्र भन्छौँ हामीले। त्यो पूर्व दक्षिण क्षेत्रमा मिथिला र नेपालको अहिलेको पश्चिम भागतिर चाहिँ शाक्य राज्य रहेको भन्ने कुरा चाहिँ पौराणिक ग्रन्थहरूमा पनि पाइन्छ। र यो पौराणिक तथ्यको आधारमा, पौराणिक तथ्यको आधारमा पनि नेपाल राज्य थियो भन्ने चाहिँ एउटा पाइन्छ। अब अर्को तेस्रो छ ऐतिहासिक तथ्य। ऐतिहासिक तथ्य अनुसार चाहिँ भारतका गुप्त सम्राट है, भारतका गुप्त सम्राटले आफ्नो इलाहाबाद अभिलेखमा नेपाललाई छिमेकी राज्यको रूपमा राखेका छन् भनेको इतिहासलाई हेर्दाखेरि चाहिँ भारतका सम्राटले पनि नेपाललाई, नेपाल भन्ने देश चाहिँ हाम्रो छिमेकी राजा हो भनेर त्यो इतिहासमा लेखेको पाइन्छ। नेपालका अभिलेखहरूमध्ये विक्रम सम्वत 569 को तिस्टुङ अभिलेखमा पनि पहिलो पटक नेपाल शब्दको प्रयोग गरेको पाइन्छ। यसले प्राचीन कालदेखि नै यो देश नेपाल नामले चिनिन्थ्यो भन्ने कुरा स्पष्ट रूपमा छ। चाहिँ विभिन्न इतिहासमा पनि नेपाल नाम चाहिँ विभिन्न इतिहासका ग्रन्थमा लेखिएको हामीले पाइन्छ। अब तपाईँलाई नेपाल राज्यको चाहिँ इतिहासको बारेमा लेख, उत्पत्तिको बारेमा लेख भनौँ भने 5 मार्क्समा सोध्यो भने भौगोलिक तथ्यको आधारमा यो लेख्ने, तपाईँको पौराणिक तथ्यको आधारमा यो लेख्ने र ऐतिहासिक तथ्यको आधारमा यो लेख्ने। ओके, हामीले नेपाल राज्यको उत्पत्तिको बारेमा त्यसको इतिहास हेऱ्यौँ। अब नेपालको नामाकरण, नेपाल भन्ने शब्द कसरी नामाकरण गरियो, कसरी राखियो त यसको बारेमा पनि हेरौँ है। नेपाल नाम कसरी रह्यो भन्ने कुरा पनि विभिन्न आधारमा तर्कहरू छन्, विभिन्न आधारमा हामी हेर्छौँ। एउटा भाषागत आधारमा, भाषाका आधारमा नेपाल शब्द कसरी रह्यो। अब भाषा पनि नेपालमा विविध भाषाहरू छन्। एउटा भनेको किराँत अथवा नेवारी भाषामा चाहिँ नेपाल भन्ने शब्दमा ने र पा, नेपा भन्ने शब्दबाट नेपाल राखिएको भन्ने एउटा तथ्य छ। ने भनेको मध्य, पा भनेको देश, भनेको मध्य देश अथवा पहाडको बिचमा रहेको देश भन्ने कुरा अर्थ लाग्छ है किराँत र नेवारी भाषा अनुसार नेपाको अर्थ। अर्को तिब्बती भाषामा नेपालको अर्थ ने भनेको घर, पाल भनेको उन है, ने भनेको घर, पाल भनेको उन। यसको मतलब मानिदिउँ नेपालमा पहिला पहिला एकदम बढी भेडा पालन हुन्थ्यो अरे। त्यस पछाडि त्यहाँ चाहिँ बढी भेडा पालिने भएको कारणले गर्दाखेरि चाहिँ अब ने भनेको घर, पाल भनेको उन भने चाहिँ उनको घर है, उनको घर भनेको भेडाको उनको घर भनेर चाहिँ यसरी यसको अर्थ चाहिँ नेपाल राखेको भन्ने कुरा बुझिन्छ। अर्को लिम्बू भाषामा नेपालको अर्थ भनेको समतल भूमि भन्ने बुझिन्छ लिम्बू भाषा अनुसार नेपालको अर्थ। लेप्चा भाषा भनेको ने भनेको पवित्र, पाल भनेको गुफा, पवित्र स्थान हो भनेर बुझिन्छ लेप्चा भाषा अनुसार है, लेप्चा भाषा अनुसार। तामाङ भाषा अनुसार नेको अर्थ चाहिँ तीर्थ वा पवित्र स्थान भन्ने हुन्छ। त्यसैले नेपालमा धेरै धार्मिक स्थल भएकोले यसलाई पनि पुण्यभूमि भनेको हो है। तामाङ भाषा अनुसार ने भनेको चाहिँ पवित्र स्थान हो। त्यही भएर नेपाल चाहिँ अब एकदम तीर्थै तीर्थ भएको स्थान भएकोले चाहिँ नेपाल एकदम पवित्र तीर्थस्थल भनेर चिनिन्छ। संस्कृत भाषामा चाहिँ संस्कृत शब्द निप, निप है, निप भनेको पहाडको फेदी भन्ने बुझ्छ। अनि निपमा आल जोडिएर आएको, आल भनेको स्थान, निप भनेको पहाडको फेदी, आल भनेको स्थान, पहाडको फेदीको स्थान भएर चाहिँ पहाडको फेदमा, पहाडमा बसेको छ नि त नेपाल त, त्यहीबाट पहाडको फेदीको स्थान भनेर चाहिँ बुझिन्छ नेपाललाई। ठिक छ, हामीले यो हेऱ्यौँ भाषाको आधारमा नेपालको नाम, भाषाको आधारमा नेपालको नामको अर्थ के के लाग्दो रहेछ र कुन कुन भाषाले चाहिँ नेपाल भन्ने शब्द चाहिँ के अर्थ जनाउँदो रहेछ भन्ने कुरा हेऱ्यौँ। नेपालको अर्थ कुन कुन भाषा अनुसार के अर्थ लाग्दो रहेछ भन्ने कुरा हेऱ्यौँ। यो भनेको हामीले भाषाको आधारमा हेऱ्यौँ। अब पौराणिक आधारमा हेऱ्यौँ, पुराणको आधारमा नेपालको अर्थ के रहेछ। पौराणिक कथा अनुसार ने भन्ने मुनि नामका ऋषिले है, ने मुनि नामका ऋषिले यस क्षेत्रमा बसोबास गरी यहाँका जनताको पालन पोषण गरेको थियो अरे। उनै मुनिद्वारा पालित भएकाले यस क्षेत्रको नाम नेपाल रहेको। ने भन्ने ऋषिले त्यहाँका जनतालाई, यो क्षेत्रका जनतालाई पालेको थिए अरे र ने भन्ने मुनिले पालेको भएर नेपाल भन्ने राखेको भन्ने पुराणको आधार है। नेपालको नाम कसरी रहन गयो भन्ने विषयमा भाषाको आधार पनि भइहाल्यो, पुराणको आधार। अब ऐतिहासिक आधार हेरौँ। ऐतिहासिक आधारमा नेपालका प्राचीन शासक गोपाल वंशीहरूलाई निप भनिन्थ्यो। नेपालको यो देशको है प्राचीन शासकहरूमध्येमा पहिलो शासक भनेको, पहिलो राजा, पहिलो वंशवाली भनेको गोपाल वंशवाली हो। फर्स्ट वंशवाली भनेको गोपाल वंशवाली हो। त्यो गोपाल वंशवालीहरूलाई चाहिँ निप पनि भनिन्थ्यो, निप पनि भनिन्थ्यो अर्को नाममा। निप भनेको शासक अनि आलय, नेपाल भनेको निप भनेको शासक, निप प्लस आलय जोडेर नेपाल भनेको, निप भनेको शासक, आलय भनेको घर भनेपछि निपहरूको शासन भएको स्थान भनेकोले यसलाई नेपाल भनेर चिनिन्थ्यो। निपहरूको शासन भएको स्थान, निप भनेको को? गोपालहरू, गोपालहरूको शासन, गोपाल वंशीहरूको शासन भएको स्थान भएकोले यसलाई ऐतिहासिक आधार चाहिँ यस्तो पनि छ नेपाल नामको अर्थ। यहाँसम्म हामीले के गर्यौँ? नेपालको इतिहासलाई समयको आधारमा बाँड्यौँ। त्यस पछाडि हामीले नेपालको भौगोलिक अवस्थाको इतिहासको बारेमा पढ्यौँ, नेपाल राज्यको उत्पत्तिको बारेमा विभिन्न तथ्यहरूको आधारमा हामीले बुझ्यौँ र नेपालको नामाकरणको आधारमा नेपालको नामाकरण कसरी रह्यो भन्ने बारेमा चाहिँ विभिन्न आधारमा चाहिँ नेपालको नामाकरणको बारेमा चर्चा गऱ्यौँ। अब चाहिँ हामी च्याप्टर 1 नै हाम्रो यो के अरे 21-6 को पार्ट 1 पढ्दैछौँ हामीले। पार्ट 1 प्राचीन नेपालको बारेमा पढ्दैछौँ। अब प्राचीन नेपालको बारेमा बुझौँ है। प्राचीन नेपाल, पुरानो नेपाल कस्तो थियो। अब अहिलेसम्म हामीले नेपाल राज्यको बारेमा, नेपालको भूगोलको बारेमा र नेपालको नामको उत्पत्तिको बारेमा हेऱ्यौँ भने अब प्राचीन नेपाल कस्तो थियो, नेपाल कसरी विकसित हुँदै आयो, त त्यसको प्राचीन इतिहास नेपालको हेरौँ। ल, हामीले नेपालको प्राचीन इतिहास बुझ्नको लागि चाहिँ हामीले विभिन्न वंशावलीमा आधारित भएर चाहिँ हामीले केही प्रमाणहरू, तथ्यहरू पाएका छौँ र त्यसमा हामीले नेपालको प्राचीन इतिहास बुझ्नको लागि चाहिँ के के कुरामा बुझ्न सकिन्छ भन्दाखेरि गोपाल वंशावलीको इतिहास हेरेर नेपालको प्राचीन इतिहास बुझिन्छ। भाषा वंशावली, कर्कपेट्रिक वंशावली, राइट वंशावली, हिन्दू तथा बौद्ध धार्मिक ग्रन्थहरू, लिच्छवीकालीन अभिलेख र मूर्तिहरू, अर्थशास्त्र र चिनिया यात्री चाहिँ छुवाङजङ भन्ने चिनिया यात्रीको एउटा उसको यात्रा विवरणमा पनि नेपालको बारेमा लेखिएको छ। ल, यस्ता यिनीहरू दस्तावेज हेऱ्यो भने, यिनीहरूको इतिहास अथवा यिनीहरूको यो बारेमा मजाले पढ्यो भने नेपालको प्राचीन इतिहासको बारेमा डिटेल कुरा हामी पाउन सक्छौँ। तर हरेक कुरामा फरक फरक तरिकाले चाहिँ हरेक शास्त्रमा, ग्रन्थमा फरक फरक तरिकाले नेपालको व्याख्या गरिएको छ। भए तापनि नेपालको बारेमा, प्राचीन नेपालको बारेमा बुझ्न यी ग्रन्थहरू हामीले पढ्नुपर्छ। अब यी प्राचीन नेपालको बारेमा, यी ग्रन्थको बारेमा पढ्न हामीले सबैभन्दा यी विविध सबै कुरा हामी सिलेबसमा पढ्दैनौँ। हामीले पढ्न चाहिँ हामी के पढ्छौँ, गोपाल वंशी, महेश वंशी र महिषपाल वंशी र हामीले किराँत वंश, तिनवटा कुराको बारेमा पढ्छौँ। जाउँ नेपालको प्राचीन इतिहासमा गोपाल वंशकालको बारेमा अध्ययन गरौँ। गोपाल वंशकाल कस्तो काल थियो है, गोपाल वंशको बारेमा अध्ययन गऱ्यौँ है त। गोपाल वंशलाई नेपालको पहिलो राजवंश भनिन्छ। नेपालमा राज गर्ने वंशावली मध्ये अब पहिलो राजवंशी गोपाल वंशी हो। अन्तिम राजवंशी भनेको अब शाहवंशी हो। शाहवंशी राजा ज्ञानेन्द्र शाहको पालादेखि राजवंश नेपालमा सक्यो। तर इतिहासलाई हेर्ने भने नेपालको पहिलो राजवंशी भनेको गोपाल वंश हो। गोपाल भनेको कस्तो त फेरि, गोपाल वंश भनेको कस्तो त फेरि, त्यो कुरा पनि ख्याल गर्नु होला। फेरि गोपाल भन्ने कुन थर हो भन्ने तपाईँलाई लागिरहेको होला, त्यस्तो होइन। गोपाल शब्दको अर्थ भनेको गाई पालन गर्ने समुदाय हो। गाई पालन गर्ने व्यक्तिहरूले शासन गरेकोलाई गरेको नेपालमा सबैभन्दा पहिला, त्यही भएर गोपाल वंशीले तिनीहरू गाई पाल्ने व्यक्ति समुदायहरूलाई चाहिँ गोपाल वंशी भनिन्छ। नेपालमा पहिलो राज शासन चाहिँ गोपाल गाई पाल्ने व्यक्तिहरूले गरेका थिए, तिनीहरूलाई गोपाल वंशी भनिन्छ। काठमाडौँ उपत्यकाको पानी बाहिर निस्किसके पछाडि उपत्यकामा उर्वर भूमि बनेको थियो। अघि हामीले नेपालको काठमाडौँको भौगोलिक इतिहास भन्यौँ। पहिला ताल थियो, त्यहाँ तालमा माटोले पुर्यो, त्यस पछाडि तालको पानी बाहिर गयो, त्यसलाई हटायो पनि, त्यस पछाडि त्यहाँ मानव बस्तीको विकास भयो। मानव बस्ती विकास हुनुभन्दा अगाडि पहिला पानी त्यहाँ बाहिर निस्किसके पछाडि चाहिँ काठमाडौँ चाहिँ एकदम उर्वर भूमि बनेको थियो। त्यस वरिपरिका डाँडाहरूबाट मानिसहरू त्यहाँ आएर बसोबास गर्न थाले। त्यो वरिपरिका नुवाकोट, धादिङ वरिपरिका जिल्लाहरूबाट चाहिँ काठमाडौँमा मान्छे चाहिँ आएर बस्न थाले। यहाँ पहिले नाग जाति बस्थे है। पहिला चाहिँ गोपाल वंशभन्दा पहिला, सबैभन्दा पहिला त्यो जब काठमाडौँमा तालको पानी कट्यो, त्यस पछाडि चाहिँ बस्न योग्य भूमि भयो, अनि नाग जाति बसोबास गर्थे पहिला। त्यस पछाडिबाट दक्षिणबाट आएका निप जातिका गोपालहरू उपत्यकामा आए। पहिला नाग जाति बस्थे, त्यहाँबाट निप जाति भएका गोपाल वंशीहरू, गोपाल वंशी भनेको गाई पालन गर्ने जातिले निप थिए। अब त्यही निप जातिले पहिला शासन गरेकोलाई नेपाल भन्ने पनि अघि हामीले बुझिहाल्यौँ होइन। निप जाति, गोपाल वंशीहरूलाई निप जाति पनि भनिन्थ्यो। उनीहरूले नेपालमा शासन गरेको भएर नेपाल नाम रहेको भन्ने कुरा पनि अघि हामीले नेपालको नामको उत्पत्तिमा हामीले हेऱ्यौँ, ठिक छ। अब गाई पालन गर्ने गोपालहरू चाहिँ निप जातिका थिए, उनीहरू पनि दक्षिणतिरबाट आएर नेपालमा बसे। अनि त्यहाँबाट पहिला नै नाग जाति बसोबास गर्थे। अब नाग जाति र गोपाल जातिहरू बिचमा, निप जातिहरू बिचमा चाहिँ के भयो, अब एकदम सङ्घर्ष भयो, लडाइँ पर्यो। लडाइँ हुँदाखेरि अब गोपालहरूले गाई पालन गर्ने ती गोपाल वंशीहरूले जिते लडाइँमा नाग जातिलाई। त्यस पछाडि गोपालहरूले उपत्यकामा शासन गरे। अब नेपालमा अब त्यो नेपालको उसमा चाहिँ मध्य भूभागमा मात्रै नेपाल भनेर चिनिन्थ्यो, दक्षिण भूभागमा मिथिला भनेर चिनिन्थ्यो, पश्चिम भूभागमा शाक्यहरूले राज गरेको थियो। त्यसमा पनि नेपाल भन्ने ठाउँमा चाहिँ पहिलोचोटि अब गोपाल वंशले शासन गरे। गोपाल वंशको पहिलो राजा को थिए भन्ने कुरामा तपाईँलाई इक्जाममा आउन सक्छ, गोपाल वंशी पहिलो राजा को थिए भनेर आउन सक्छ। गोपाल वंशका संस्थापक अथवा नेपालका प्रथम राजा भन्ने पनि भयो, किनभने नेपालमा राजवंशको पहिलो इतिहास नै गोपाल वंशबाट भएको छ नि त। नेपालकै पहिलो राजा भने पनि भयो। भुक्त मान्थे, उसलाई भूमिगुप्त पनि भनिन्थ्यो।
भुक्तमान चाहिँ नेपालको पहिलो राजा पनि गोपाल वंशको पहिलो राजा पनि मानिन्छ। उनलाई ने ऋषिले राजा बनाएका थिए भन्ने एउटा जनविश्वास छ। त्यतिखेर चाहिँ ऋषिमुनि ने भन्ने ऋषिमुनि नेपालमा बसेका थिए र उनले नेपाली त्यो जनताहरूलाई क्यारे यो पनि गरेका थिए, क्यारे पालन पोषण पनि गरेका थिए। अब उनले नै त्यो भुक्तमानलाई चाहिँ राजगद्दीमा बसाएको भन्ने पनि एउटा जनविश्वास छ। ठिक छ। ल, गोपाल वंशको पहिलो राजा भनेको को रहेछन्? भुक्तमान रहेछन्, भूमिगुप्त रहेछन्। अब गोपाल वंशको शासनकाल कति थियो भन्दाखेरि गोपाल वंशको चाहिँ वंशावली अनुसार चाहिँ जम्मा 8 जना शासक भएका थिए वंशावली अनुसार, र गोपाल वंशले नेपालमा 505 वर्ष शासन गरेका थिए। अब 8 जना शासक को को भएको थिए? पहिला त भूमिगुप्त भइहाले, भुक्तमान भइहाले पहिलो, त्यस पछाडि जयगुप्त थिए, त्यस पछाडि धर्मगुप्त थिए, अनि हर्षगुप्त, अर्को भीमगुप्त, मणिगुप्त, विष्णुगुप्त र अन्तिममा जिनगुप्त थिए है। क्रमशः यो वंशावली अनुसार उनीहरूले शासन गरे। अब अन्तिम गोपाल वंशको अन्तिम राजाको थिए जिनगुप्त। अब जिनगुप्तलाई अब पछिबाट फेरि लडाइँ भयो, कसले? महिषपालहरू आए। महिषपालले हराइसके पछाडि गोपाल वंशको अन्त्य भयो। अब हाम्रो महिषपाल वंश सुरु हुन्छ। अब ल, यहाँसम्म गोपाल वंशको सकियो। अब गोपाल वंशको राज सकिए पछाडि नेपालमा गोपाल वंशलाई हराएर महिषपाल वंशको सुरु भयो। के हो त महिषपाल वंश भनेको को हो र महिषपालको अर्थ के हो? उनीहरूले कसरी नेपालमा महिषपाल राजवंश सुरु गरे त, उनीहरूको शासन कसरी सुरु भयो त्यसमा जाउँ है। गोपाल वंशका अन्तिम राजा जिनगुप्तलाई लडाइँमा हराइसके पछाडि महिषपालहरूले शासन गरेको एउटा इतिहासको तथ्यमा पाइन्छ। महिषपालको अर्थ के हो भन्दाखेरि गोपाल भनेको चाहिँ गाई पालन गर्ने जस्तै महिषपाल भनेको भैँसी पालन गर्ने व्यक्ति। अब काठमाडौँमा गाई पालन गर्ने व्यक्तिहरूले शासन गरिरहेको थियो भने गाई पालन गर्ने अन्तिम जिनगुप्तलाई चाहिँ भैँसी पालन गर्ने व्यक्तिहरूले अब आएर लडाइँमा हराइदिए। उनीहरूको शासनबाट उनीहरूलाई हराएर उनीहरूको शासन धुतेर भैँसी पाल्ने मान्छेहरूले चाहिँ नेपालको के गरे? नेतृत्व गरे है। भैँसी पाल्ने मान्छेहरू उनीहरूलाई हामीले भैँसी पाल्ने समुदायलाई चाहिँ महिषपाल भनिन्छ। उनीहरूलाई आभिर पनि भन्ने गरिन्थ्यो। महिषपालहरू मुख्यतया सिमरौनगढ र जनकपुर क्षेत्रको समतल भूमिमा बसोबास गर्थे र ठुलो सङ्ख्यामा भैँसी पाल्ने गर्थे सुरुमा है। सिमरौनगढ र जनकपुर क्षेत्रमा पहिला भैँसी पाल्थे ठुलो सङ्ख्यामा, ठिक छ। अब पछिबाट उनीहरू काठमाडौँ आए, उपत्यकामा आए, त्यस पछाडि त्यहाँ उनीहरूले राज गरे। अब महिषपाल वंशको पहिलो राजा को थियो भन्दाखेरि चाहिँ बरसिंह थिए। बरसिंह है, प्रथम राजा चाहिँ बरसिंह। उसले हराएर उसको वंशावली सुरु गरेको थिए। तर महिषपाल वंश चाहिँ अलिक छोटो समयमा रह्यो। जम्मा 3 जना मात्रै शासक हो महिषपाल वंशको। करिब 161 वर्ष शासन गरे महिषपाल वंशले। प्रमुख शासकहरू पहिलो बरसिंह थिए, दोस्रो जयसिंह र अन्तिम भुवन सिंह थिए। अब महिषपाल वंश सकिए पछाडि नेपालमा आउँछ किराँत वंश। किराँत वंशले एकदमै लामो समय शासन गरेको थिए, करिब 1500 वर्ष शासन गरेको पाइन्छ। महिषपाल वंशका अन्तिम राजा भुवन सिंहसँग चाहिँ अब फेरि युद्ध पर्यो। युद्ध पर्दाखेरि चाहिँ किराँत वंशका प्रथम राजा यलम्बर हुन्। यलम्बरले चाहिँ महिषपाल वंशका अन्तिम राजा भुवन सिंहलाई लडाइँमा युद्धमा हराए। हराइसके पछाडि चाहिँ अब महिषपाल वंशको नेपालमा राज सकिएर किराँत वंशको राज सुरु भएको। किराँतहरूको मूल स्थान चाहिँ त्यतिखेर पहिला चाहिँ तामाकोशी र सुनकोशी नदीको बिचमा मानिन्छ। तामाकोशी नदी र सुनकोशी नदीको बिच क्षेत्रमा चाहिँ किराँतहरूको चाहिँ किराँत वंशहरूको त्यतिखेर बसोबास थियो। अहिले पनि हाम्रो पूर्वी पहाडलाई चाहिँ पूर्वी किराँत, माझ किराँत भनेर यसरी हामी बुझ्छौँ क्या। जस्तै हामी खोटाङमा बस्छौँ, मेरो घर खोटाङ, हाम्रो एरिया चाहिँ पहिलाको त्यो अनुसार चाहिँ माझ किराँतभित्र पर्छ। ओके, ल अब किराँत वंशको शासनकाल कति रह्यो? जम्मा किराँत वंशका 32 जना राजा भएको थिए, 32वटा वंशले शासन गरेको थियो, करिब 1500 वर्ष शासन गरेको थियो किराँत वंशले। प्रमुख ऐतिहासिक घटनाहरू। अब किराँतकाल त लामो समय थियो, किराँत वंशले लामो समय राज गरे नेपालमा। अब किराँत वंशको शासनकालमा चाहिँ नेपालमा कस्ता कस्ता घटना घटे त भन्दाखेरि पहिलो ऐतिहासिक घटना है, किराँतकालको चाहिँ किराँत वंशको ऐतिहासिक घटना। एकमा यलम्बर चाहिँ किराँत वंशको पहिलो राजा भए। र पाटन सहरको पुरानो नाम चाहिँ यल भन्ने थियो। पाटन सहर छ नि अहिले, पाटन, काठमाडौँको पाटन है, पाटन सहरको पुरानो नाम चाहिँ यल भन्ने थियो। यो यल पनि यलम्बरकै नामबाट राखिएको थियो। अहिलेको पाटनलाई पहिला यल भन्थ्यौँ हामीले है। अब हाम्रो यहाँ फेरि किराँत वंशको चाहिँ इन्द्रजात्रासँग पनि सम्बन्ध छ। इन्द्रजात्रासँग के सम्बन्ध छ? इन्द्रजात्रामा हामी जुन इन्द्रजात्राको दिन चाहिँ त्यो इन्द्रजात्रामा हामीले त्यो रथ तान्दाखेरि चाहिँ जुन आकाश भैरवको टाउको राखिन्छ नि, आकाश भैरवको टाउको चाहिँ नि, आकाश भैरवको टाउको चाहिँ यलम्बरको टाउको भन्ने मान्यता छ। इन्द्रजात्रामा राखिने आकाश भैरवको टाउको चाहिँ हाम्रो यलम्बरको भन्ने मानिन्छ। अनि अर्को के भएको थियो किराँत वंशको पालामा के भएको थियो भन्दाखेरि गौतम बुद्धको शिष्य पनि नेपालमा आएको थियो। अब गौतम बुद्ध नेपालमा जन्मेको, लुम्बिनीमा जन्मेको। अब अनेस्टली नै भन्दाखेरि गौतम बुद्धले जुन बुद्धत्व प्राप्त गरे त्यो चाहिँ फेरि नेपालमा भने होइन, उसले चाहिँ भारतको बिहारको एउटा बोधिवृक्ष भन्ने रुखमुनि बसेर ध्यान गरेर चाहिँ त्यहाँबाट उसले बुद्धत्व प्राप्त गरेका हुन्। प्राप्त गरेको ठाउँ चाहिँ भारतै हो, तर ऊ जन्मेको नेपाल। पछि पछि अब बुद्ध धर्म त गौतम बुद्ध यी जन्मे, बुद्ध धर्मको बारेमा यहाँ भन्दा त के अरे उँधो भारतमा भन्दा नि अझ एउटा देश छ है, चाइनामा छ होइन, अनि के अरे यो इन्डोनेसिया समथिङको कुन राष्ट्रमा एकदमै धेरै छ क्या, यसको चाहिँ एकदम प्रभाव राम्रो छ, किनभने उसले आफ्नो ज्ञान चाहिँ त्यतै बढी दिएको थियो भन्ने कुरा इतिहासमा पाइन्छ। त्यतिखेर चाहिँ गौतम बुद्धको शिष्य चाहिँ आनन्द चाहिँ किराँतका सातौँ राजा जिते दास्तीका पालामा चाहिँ नेपाल आएका थिए है। कसको? गौतम बुद्धको शिष्य आनन्द भन्ने व्यक्ति चाहिँ किराँती वंशको सातौँ वंशी राजा जिते दास्तीको पालामा चाहिँ नेपाल आएको थिए। अर्को के घटना भएको थियो अर्को किराँत वंशको पालामा भन्दाखेरि भारत हेर्नु त, भारत अखण्ड भारतको निर्माण जस्तै अब जुन हामी त नेपालको इतिहासको कालखण्डमा हेर्ने भने नेपालको पनि राम्रो ठुलो भूभाग चाहिँ गुमेको छ, तीन भागको एक भाग भूभाग हाम्रो नेपालको गुमेको छ होइन, अङ्ग्रेजहरूसँग युद्ध गर्दाखेरि। त्यसै गरी भारत पनि पहिला भारतवर्षमा अखण्ड भारत भन्ने थियो क्या, अखण्ड भारत भन्ने थियो, त्यो पनि अहिलेको पाकिस्तान, अफगानिस्तानदेखि लिएर तपाईँको श्रीलङ्का त्यस पछाडि यतापट्टि मालदिप्स कहाँ कहाँसम्म ठुलो एरिया पर्थ्यो अखण्ड भारतमा होइन। अनि एकचोटि भारतको मोदी सरकारले चाहिँ अखण्ड भारतको म्याप राखेको भन्ने कुरा पनि त्यहाँ अब तपाईँले चर्चामा सुन्नु भएको थियो होला। अखण्ड भारतमा नेपालको पनि केही भूभाग पर्छ भन्ने कुराहरू त्यतिखेर उनीहरूले राख्छन् होइन। त्यो भारतवर्ष भन्ने एउटा समय थियो, भारतवर्ष भनेको भारत देशको नाम होइन, भारतवर्ष भन्ने समय थियो। त्यतिखेर अखण्ड भारतको निर्माता चाहिँ सम्राट अशोक हो क्या, चक्रवर्ती सम्राट अशोक। तपाईँले सुन्नु भएको छ कि छैन है? मौर्य सम्राट अशोक पनि नेपालमा आएको थिए। 14औं किराँती राजा है, किराँती अब 32वटा पुस्ताले किराँती वंशले नेपालमा राज गरेको, त्यति मध्येमा 14औं किराँती राजाको पालामा चाहिँ अशोक चाहिँ नेपाल आएको थिए है। के अरे अशोक सम्राट चाहिँ नेपालमा आएको थिए र लुम्बिनीमा चाहिँ उनले स्तम्भ स्थापना गरे र ललितपुरमा पनि 4 स्तूप उनले निर्माण गरेका छन्। त्यो लुम्बिनीमा हेर्नुहोस् तपाईँले, लुम्बिनीमा एउटा अशोका स्तूपा छ, अशोक स्तूपा भन्ने छ। त्यो अशोक स्तूपा चाहिँ उनले चाहिँ त्यो अशोक स्तम्भले 4वटा अर्थ राख्छ क्या, ठ्याक्कै त्यसको अर्थ मैले भुलेँ, अब सायद शक्ति, साहस, सहनशीलता र विश्वास जस्तो लाग्छ मलाई। त्यो चाहिँ उनले चाहिँ हरेक ठाउँ विजय गरेको ठाउँमा चाहिँ उनले अशोक स्तम्भ गाड्थे, नेपालमा पनि लुम्बिनीमा छ। त्यो चाहिँ के मान्यता छ भन्दाखेरि अशोक राजा नेपालमै त्यतिखेर आएर चाहिँ राखेको भन्ने बुझिन्छ। र अशोक राजाको छोरी चारुमती भन्ने पनि नेपालमा आएकी थिइन् है। उनले चाहिँ नेपालमा आएर चाहिँ चाबाहिलमा बिहारको निर्माण गरेर उनले नेपालको त्यतिखेरको कान्तिपुरका देवपालसँग उसको बिहे पनि भएको छ है। चारुमती अशोक सम्राटकी छोरी हुन्, ऊ नेपालमा आएर नेपालकै व्यक्तिसँग उसको विवाह भएको छ। ल, यति कुरा भनेको यति इतिहास चाहिँ किराँत वंशको पालामा भएका घटनाहरू है, किराँत वंशको पालामा भएका घटनाहरू। अब किराँतकालीन समयमा चाहिँ अहिले नेपालको अहिलेको वास्तविक विभिन्न अवस्थाको त्यतिखेरको नाम के थियो त्यसबारेमा पनि हाम्रो इतिहासमा दिएको छ। जस्तै अहिलेको भक्तपुरलाई, भक्तपुर त्यसको नाम खोप पनि भनिन्छ, त्यतिखेर खोप्रिङ भनिन्थ्यो। अहिलेको भक्तपुर जसलाई खोप पनि भनिन्छ, त्यतिखेर किराँतकालमा त्यसलाई खोप्रिङ भनिन्थ्यो। अहिलेको टेकुलाई त्यतिखेर टेड्खु भनिन्थ्यो। अहिलेको साँगालाई त्यतिखेर सङ्ग भनिन्थ्यो। अहिलेको चाङ्गुलाई त्यतिखेर चङ्ग भनिन्थ्यो। अहिलेको खोपासीलाई त्यतिखेर खुर्पासी भनिन्थ्यो किराँतकालमा। ओके ल, अब किराँत शासनको अन्त्य कसरी भयो, किराँतकालको अन्त्य कसरी भयो है? किराँत शासनको अन्त्यतिर च्यासल भन्ने ठाउँमा चाहिँ 800 किराँतीहरू मारिएको भन्ने बुझिन्छ। अहिलेको च्यासलमा 800 करिब किराँतीहरू मारिएको भन्ने अब हाम्रो इतिहासमा लेखिएको छ। नेवारी भाषामा जुन अहिले च्यासल भन्छ नि, च्यासल जुन हाम्रो अहिले च्यासल भन्ने ठाउँ छ नि, च्यासल चाहिँ त्यो किन त्यो च्यासल ठाउँ पनि किन रह्यो भन्दाखेरि ठाउँको नाम चाहिँ च्यासल, अहिले हामीले च्यासल भन्छौँ। त्यो च्यासल भन्ने ठाउँको नाम चाहिँ के भयो भन्दाखेरि त्यतिखेर त्यहाँ चाहिँ त्यो ठाउँ चाहिँ त्यो एउटा ठाउँ हो, त्यहाँ चाहिँ 800 जना किराँतीहरू त्यहाँ मृत्यु भएको थियो। किराँत वंशका 800 जना मान्छेहरू त्यहाँ मृत्यु भएका थियो होइन। अनि 800 त्यतिखेर नेवारी भाषामा च्यास भनेको 800 भन्ने बुझिन्थ्यो, त्यो च्यास भनेको 800 भन्ने बुझिन्थ्यो। त्यो एउटा ठाउँमा चाहिँ अहिलेको च्यासल भन्ने ठाउँ त्यतिखेर कुन ठाउँ थियो, त्यो ठाउँमा चाहिँ 800 मान्छे किराँतीहरू मारेकोले गर्दाखेरि च्यास भनेको 800, अनि 800 मान्छे मारेकोले त्यो ठाउँमा च्यास, त्यो ठाउँलाई चाहिँ मारेको ठाउँलाई चाहिँ च्यासल भनेको। अहिले च्यासलमै किराँती वंशीहरूको चाहिँ अन्तिम वंशावलीको 800 जना मान्छेहरू मारेको थिए। किराँती वंशका अन्तिम राजा गास्ती है, कतिपयले चाहिँ अन्य इतिहासले चाहिँ अन्तिम राजालाई खिगु पनि भन्छन्, ऊ थिए गास्ती थिए। ती गास्ती लगायत उसका वंशावलीका 800 जना मान्छेलाई च्यासलमा मारेर किराँत वंशको अन्त्य भएको थियो। ल हाम्रो यो सक्यो। हामीले यो च्याप्टरमा पढ्ने नेपालको तिनवटा वंश, गोपाल वंश, महिषपाल वंश र किराँत वंश, तिनटैको सक्यो। अब हामीलाई नेपालमा प्राचीन नेपालको आर्थिक तथा सामाजिक अवस्था कस्तो थियो त त्यो बेलामा गोपाल वंश, महिषपाल वंश र अनि किराँत वंशकालमा नेपालको आर्थिक र सामाजिक अवस्था कस्तो थियो त? हेर्नुहोस्, आर्थिक अवस्था कस्तो थियो त्यतिखेर। गोपाल कालमा मुख्य पेसा चाहिँ गाई पालन थियो। उपत्यका उर्वर भूमि भएकोले त्यहाँ उपत्यकामा चाहिँ कृषि पनि गरिन्थ्यो गोपाल वंशको पालामा। महिषपाल कालमा चाहिँ एकदम मजाले भैँसी पालनलाई प्रमुख पेसा बनाएको थियो। अर्को किराँत कालमा चाहिँ कृषि पनि गरिन्थ्यो, पशुपालन पनि गरिन्थ्यो, शिकार पनि गरिन्थ्यो है। यस्ता मुख्य कुरामा किराँतकालमा यस्ता मुख्य आर्थिक गतिविधि गरिन्थे। तिनटै कालमा घरेलु उद्योगबाट चाहिँ आवश्यक वस्तुहरू उत्पादन गरिन्थ्यो। आर्थिक अवस्था यस्तो थियो है हाम्रो तिनटै वंशमा। अब सामाजिक अवस्थामा कस्तो थियो त? सामाजिक अवस्था, समाजको अवस्था कस्तो थियो? समाजको अवस्था भनेको समाजले कस्तो परम्परा मान्थ्यो, कुन बाटोमा समाज हिँड्थ्यो, कुन आदर्शलाई मानेर समाज हिँड्थ्यो त त्यतिखेर भन्दाखेरि अब नेपालमा थाहा छ त्यतिखेर अब नेपालमा काठमाडौँ उपत्यकामै चाहिँ विशेष गरी यिनीहरू बस्ने भएको कारणले गर्दाखेरि, राज गर्ने भएको कारणले गर्दाखेरि काठमाडौँ उपत्यकामा त पशुपतिनाथ छ। पशुपतिनाथ भनेको भगवान शिवको अर्को नाम हो, भगवान शिवको उत्पत्ति छ त्यहाँ होइन। त्यही भएर प्राचीन नेपालको समाज हिन्दू धार्मिक परम्परामा आधारित थियो। त्यो बेलामा चाहिँ अब नेपालभरि प्राय हिन्दू धर्ममा पनि, विशेष गरी हिन्दू धर्ममा पनि शिवलाई मान्ने थियो क्या त्यतिखेर। शैव धर्मको प्रभाव बढी थियो। शैव धर्म भनेको हिन्दू नै धर्म, तर शिवलाई, भगवान शिवलाई बढी मान्ने, महादेवलाई बढी मान्ने प्रचलन थियो। किन? त्यो बेलामा अब पशुपति ती थियो, पशुपतिकैले गर्दाखेरि चाहिँ त्यसकै सबैपट्टि प्रभाव परेर पशुपति टेम्पलको उत्पत्ति र पूजा प्रचलनले शैव धर्मको विकास भएको देखिन्छ। विभिन्न हिन्दू चाडपर्वहरू मनाउने प्रचलन थियो। धार्मिक तथा सांस्कृतिक गतिविधिहरू समाजको महत्त्वपूर्ण भाग थिए। ल, यति भएछाडि हाम्रो यो च्याप्टरले सोधेको, च्याप्टरले हामीलाई कोर्समा दिएको टपिक्स सक्यो। अब तपाईँलाई मैले क्वेसन ब्याङ्कमा दिएको केही प्रश्न र त्यसका उत्तरहरू लिएको छु। तपाईँले यति मजाले टपिक्स इतिहास पढिसके पछाडि सबै प्रश्नको उत्तर तपाईँ लेख्न सकिहाल्नुहुन्छ भन्ने मलाई लागेको छ। अब केही प्रश्नको उत्तर हेर्नु, यो ओल्ड is गोल्डका क्वेसनको एन्सरहरूलाई हेर्नुहोस्। ओल्ड is गोल्डमा 2 नम्बर एउटामा सोधेको छ एउटा, नेपालको इतिहासमा प्राचीन कालको समय अवधि उल्लेख लेख्नुहोस्। नेपालको इतिहासमा प्राचीन काल कुन समय अवधिमा पर्थ्यो भन्दाखेरि नेपालको इतिहासमा विक्रम सम्वत 936 भन्दा अगाडिको समयलाई प्राचीन काल भनिन्थ्यो। लिच्छवी काललाई किन स्वर्णयुग मानिन्छ? लिच्छवी काललाई किन स्वर्णयुग मानिन्छ अरे कला, संस्कृति, धर्म, व्यापार र प्रशासनको उल्लेखनीय विकास भएकोले लिच्छवी काललाई स्वर्णयुग मानिन्छ। गोपाल वंशका प्रथम राजाको नाम लेख्नुहोस्। गोपाल वंशका प्रथम राजा भूमिगुप्त अथवा भुक्तमान थिए। नेपाल उपत्यकामा सर्वप्रथम कुन वंशका राजाहरूले राज गरेका थिए? नेपाल उपत्यकामा सर्वप्रथम गोपाल वंशका राजाहरूले राज्य गरेका थिए। नेपालको इतिहासलाई कति भागमा विभाजन गरिएको छ र ती के के हुन्? नेपालको इतिहासलाई जम्मा 3 भागमा विभाजन गरिएको छ, प्राचीन काल, मध्यकाल र आधुनिक काल। प्राचीन नेपालमा शासन गर्ने कुनै दुई वंशहरूको नाम लेख्नुहोस्। गोपाल वंश, किराँत वंश। महिषपाल वंश पनि लेख्न सक्यो, जुन भए पनि तिनवटा वंश मध्येमा दुईटा लेख्नुहोस् न। गोपाल वंशका अन्तिम राजाको नाम लेख्नुहोस्। गोपाल वंशका अन्तिम राजा जिनगुप्त थिए। अब 2 नम्बर एउटा क्वेसनहरू थियो, 5 नम्बर कोटामा आउने क्वेसनहरू, नेपालको नामाकरणका आधारहरूको सम्बन्धमा संक्षेपमा चर्चा गर्नुहोस्। नेपालको नामाकरणको आधारमा संक्षेपमा चर्चा गर्नुहोस्। नेपाललाई कसरी नामाकरण, नेपाल शब्दको नामाकरण कसरी गरिएको छ संक्षेपमा लेख्नुहोस् भनेको छ। नेपाल नाम कसरी रहन गयो भन्ने सम्बन्धमा विभिन्न आधारहरू पाइन्छ। अब आधार अघि मैले भनिसकेँ, भाषागत आधार छ। भाषागत आधारमा किराँत तथा नेवारी भाषामा नेको अर्थ मध्य र पाको अर्थ देश हुन्छ, त्यसैले मध्य भागमा रहेको देश भएकोले नेपाल रहन गएको मानिन्छ। यो मैले किराँत तथा नेपाली नेवारी भाषा भने, यसमा तपाईँले अरू भाषा पनि थप्न सकिन्छ। त्यहाँ हाम्रो लिम्बू भाषाहरू पनि थियो, तामाङ भाषाहरू पनि थियो, होइन, अरू भाषाहरू पनि छन् त त्यहाँ, होइन। पौराणिक आधारमा, पौराणिक कथा अनुसार ने नाम गरेका ऋषिले यहाँका जनताहरूको पालन पोषण गरेकोले उनको नामबाट नेपाल रहन गएको तथ्य छ। ऐतिहासिक आधारमा प्राचीन शासक गोपाल वंशीहरूलाई निप भनिन्थ्यो। निप र आलय शब्द मिलेर नेपाल बनेको भन्ने तर्क पनि छ। यसरी भाषागत, पौराणिक र ऐतिहासिक आधारबाट नेपालको नाम रहन गएको मानिन्छ। ल, इक्जाममा लेख्दाखेरि उत्तर यसरी लेख्ने। ल, 5 मार्क्समा सोध्यो भने ल यसरी लेख्ने उत्तर पनि है, लेख्ने तरिका। अर्को गोपाल वंश तथा महिषपाल वंशको बारेमा छोटकरीमा लेख्नुहोस् भनेर भनेको छ। यसको बारेमा मैले माथि पनि भनिहालेँ, माथि सिकाएकै छु, गोपाल वंश र महिषपाल वंशको बारेमा लेख्दै छु, त्यही कुरा लेख्ने हो। गोपाल वंश, गोपाल वंशलाई नेपालको पहिलो राजवंश मानिन्छ। गोपाल भन्नाले गाई पाल्ने समुदाय बुझिन्छ। गोपाल वंशका प्रथम राजा भूमिगुप्त अथवा भुक्तमान थिए। नेपाल वंशावली अनुसार यस वंशका 8 जना राजाहरूले करिब 505 वर्ष शासन गरेका थिए। गोपाल वंशका अन्तिम राजा जिनगुप्त थिए। यति भन्दा सकियो। महिषपाल वंशको बारेमा, गोपाल वंशका अन्तिम राजा जिनगुप्तलाई पराजित गरी महिषपालहरूले शासन सुरु गरेका थिए। महिषपाल भन्नाले भैँसी पाल्ने समुदायलाई बुझिन्छ। यस वंशका प्रथम राजा बरसिंह थिए। भाषा वंशावली अनुसार यस वंशका 3 जना राजाहरूले करिब 161 वर्ष शासन गरेका थिए। ल, यो च्याप्टर पनि सकियो। अब भोलि एकाएकै म अर्को पाठ 2 को बारेमा लिएर आउनेछु। हामीलाई आजको यो भिडियो अन्तिमसम्म हेर्नु भएकोमा तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद। र हाम्रो भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला र तपाईँलाई कुन च्याप्टरको अझै तपाईँलाई आउँदैन, गाह्रो लाग्छ, त्यो पनि कमेन्ट सेक्सनमा भन्नुहोला। त्यही अनुसार हामी तपाईँलाई सजिलो होस् भन्ने उद्देश्यले तपाईँलाई चाहिएको अति आवश्यक भएको च्याप्टरको बारेमा भिडियो बनाउँदै ल्याउनेछौँ। Thank you so much. नमस्ते।